देशको विभिन्न जिल्लाहरूमा मौलिक जरोकिलो पार्टीको विषयमा सत्सङ्ग गर्दै गाउँ गाउँ सत्सङ्ग गर्दै हामी सन्धिखर्कमा आइपुगेका छौँ। यो पाणिनि ऋषिको पावन भूमि सन्धिखर्कको यस पिपलको बोटमुनि उभिएर यहाँहरूलाई चाहिँ म सादर नमन गर्न चाहन्छु। मौलिक जरोकिलो पार्टी एउटा भर्खरै स्थापना भएको, भर्खर 1.5 वर्षको मात्रै स्थापना भएको एउटा नेपालमै जरो र किलो भएको नेपाली सिद्धान्तबाट स्थापित भएको चाहिँ पार्टी हो, जसले मात्र नेपालको कुरा गर्छ। कुनै विदेशी वाद कसैको फोटोकपी ल्याएर चाहिँ हामीहरू चाहिँ नेपालमा लागू गर्छौँ भन्ने हाम्रो कुनै पनि किसिमको मान्यता छैन। आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले 20औं वर्ष लगाएर अनुसन्धान गर्नुभएको राज्य राष्ट्र सिद्धान्त अन्तर्गत रहेर स्थापना भएको यो मौलिक जरोकिलो पार्टी विगत 1.5 वर्षदेखि जनचेतना अभिवृद्धि गर्ने र हाम्रो मूल र कुल के हो, हाम्रो धर्म संस्कार संस्कृति, यो देशका चाहिँ मूल धर्म र संस्कृतिहरू, यो देशको सभ्यता, यो देशको भाषा र हाम्रा पूर्वज ऋषिमुनिहरू, हाम्रा पुर्खाहरूले सिर्जना गरेको यो हजारौं वर्ष पुरानो यो देशको रीति र थितिलाई भत्काउने काम जसरी चाहिँ विदेशी विधर्मीहरूले गरिरहेका छन् र राजनीतिको आडमा जात जाति, चुच्चे नेप्चे, कालो सेतो, कालो गोरो आदिका नाममा फुटाउने र एक अर्कामा लडाउने किसिमको जुन किसिमको राजनीति नेपालमा भएको छ त्यसको अन्त्य हुनुपर्छ र सहृदयता, एक आपसमा सहृदयता चाहिँ जुन किसिमको सहृदयता रहेको थियो त्यो सहृदयता कायम हुनुपर्छ भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै यहाँहरू सहृदयता सहितको नेपाल, मौलिकता सहितको नेपाल, आफ्नो धर्म संस्कार संस्कृतिमा गर्व गर्ने नेपाल, आफ्नो रीतिथितिमा चाहिँ गर्व गर्ने नेपाल अभिनिर्माणको अभियानमा मौलिक जरोकिलो पार्टी यहाँहरूको घर आँगनमा आइपुगेको छ। यहाँहरूलाई थाहा होला विगतका 70 वर्ष कसरी बित्यो नेपालमा भन्ने। विगतका 70 वर्षमा सबै कुराको निकास सडकबाट खोजियो। ढुङ्गा हान्ने, टायर बाल्नेदेखि लिएर गोली पड्काउने र 17-17 हजार मान्छे मार्ने अभियानहरू चले। ती अभियानले चाहिँ पायो के त भन्दा हजारौं वर्षदेखि सम्पूर्ण किसिमका जात जाति भाषाभाषी 129वटा जात जाति भाषाभाषी नेपालमा रहेका छन्। उनीहरूको बीचमा जुन किसिमको सहृदयताका साथ मिलेर बस्ने जुन परम्परा थियो त्यो परम्परामा चाहिँ भाँजो हालेर एक आपसमा लडाउने जुन राजनीति नेपालमा भएको छ यसको समूल अन्त्य हुनैपर्छ। यो अन्त्य भएन भने नेपालको अस्तित्व नरहन सक्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मौलिक जरोकिलो पार्टीले यहाँ कुनै ठुला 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 महल बनाउँछु या ठुला ठुला भवनहरू बनाउने या ठुला ठुला प्रोजेक्टहरू बनाएर आयोजनाहरू बनाएर समृद्धिका घरमा आगो लगाएर मुठीमा खरानी लिएर समृद्धिका कुरा गर्न चाहँदैन। आज जहाँ सहृदयता छैन, आत्मीयता छैन, समाजमा चाहिँ मिलती छैन, त्यस्तो समाजमा गरिएको समृद्धिको कथाले नेपालको अस्तित्व रहन सक्दैन। त्यसैले यस विषयमा मौलिक जरोकिलो पार्टीले आफ्नो स्पष्ट धारणासहित अर्थतन्त्र, धर्म संस्कृति, मौलिक शिक्षा, मौलिक संस्कार पद्धतिहरू, मौलिक विकासको पद्धति र सहृदय अर्थतन्त्रको चाहिँ स्पष्ट मार्गचित्रसहित हामीहरू यहाँहरूको घर आँगनमा आफ्ना कुराहरू भन्न आइरहेका छौँ। निकै छोटो समयमा यहाँहरूलाई आफ्नो कुराहरू राख्दै म यस मौलिक जरोकिलो पार्टीको उपमहासचिव मित्रलाल सापकोटाको सानो भनाइ यहीँ अन्त गर्दै अब अगाडि यस विषयमा बोल्नको लागि हाम्रो यस पार्टीका केन्द्रीय अध्यक्ष युवा नेता सुशील गौतमजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। हवस् त, नमन, धन्यवाद।